Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि यहाँनिर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू है। अनि आज चाहिँ कहाँ छु भन्दाखेरि आज चाहिँ मैले अफिसदेखि भिडियो सुरु गरिरहेको छु, किनभने मलाई आज अलिकति अनौठो तरिकाको मलाई भ्लग बनाउनु मन लागिरहेछ साथीहरू। त्यही भएर चाहिँ आज मैले अफिसदेखि भ्लग सुरु गरिरहेको छु। सो आज चाहिँ म धरानभरि डुल्दैछु क्या, म धरानभरि कहाँ कहाँ के के हो, यस्तो डुल्ने यस्तो डुल्ने सोच। सो तपाईँहरूले हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ। सो आजको भ्लग चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू है। अनि अब चाहिँ म र आँडीबाँडी चाहिँ हामी लाग्दैछौँ। सबभन्दा सुरुमा चाहिँ कहाँ जान्छु भन्दाखेरि आज चाहिँ म यसरी नै हिँडेर बाटोतिर भान्चुकतिर जतापाति त्यता भिडियो बनाउने सोचमा छ कि म चाहिँ। त्यही भएर सबभन्दा सुरुमा अब कहाँ जाउँ कहाँ जाउँ भइरहेको छ। सायद म सोमबारे जान्छु होला। तपाईँहरूलाई सस्तो मस्तो कपडा पाउने ठाउँ आज म लग्छु, कहाँ कहाँ छ है।
आमामा साथीहरू, त्यहाँको कस्तो दामी WDR weather भएको। आमामा दाइ, आज दामी छ त हौ पर त वेदर त ऊ है दामी
कहाँ रौसी खाने रौसी खाने भइरहेको हो।
हो।
अब साथीहरू टक्क हामी चाहिँ हिँड्दैछौँ है। आँडीबाँडीले बाइक कुदाउँदैछ पुतली लाइनतर्फ। अब हामीसँग 1000 रुपियाँ छ, 1000 रुपियाँमा अब के के सपिङ गरिदिन्छ है। म तपाईँहरूलाई देखाउँछु जे सपिङ गऱ्यो भने यस्तो दामी गर्छु जस्तो लागिरहेछ मलाई चाहिँ। म चाहिँ के खोज्नु, पेन, म तिनवटा पेन किन्छु अनि एउटा कट्टु किन्छु होइन। त के किन्ने?
बक्सर बक्सर बक्सर
बक्सर किन्ने अनि पेन।
एस ठुलो भएर सबै फाटिसक्छ बाइक।
के बोले भाइ? के बोले? के बोले?
बाइकमा चढ्दाखेरि फेरि सबै चाकमा मात्रै फाल्दो रहेछ क्या। अनि त्यही भएर बक्सर अनि एक दुईवटा TSTES T shirt.
ल ल ल ल यसले। सो फाइनल साथीहरू म सोमबारे आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त आमा मान्छेहरू यत्तिकै छ। अब भित्र छिर्ने, सो अब म भित्र छिर्छु। ल साथीहरू फाइनली मेरो साथी मनी पनि आएको छ। तपाईँले लुगा किन्ने हुन्छ के हुने? यहाँ ठिक छ त नि।
पहिला यहाँ फोन गरिहाल्ने हौ, फोन पनि झिक्नु परेन।
फोन झिक्न आँटेको कहाँ त? मैले चिनेको ठाउँ पनि थियो त नि, मैले चिनेको ठाउँ थियो त नि यहाँ पर लोटस प्लाजा यतापट्टि हो।
कहाँ पर? अब यहाँ भइसक्यो।
अब हामी गएको जाउँ। ल ल ल ल ल के किन्छस् त हजुर?
म किन्दिनँ केही पनि, किन्छौ किन्दिनँ।
कुनै यहाँ नकिन्ने किन?
भयो यत्तिकै किन्छ लुगा।
1000 रुपियाँ छ के अरे कसम। आज म के के किन्छु तपाईँहरूलाई सबै देखाइ नै हाल्छु। ओके देख्न सक्नुहुनेछ आमामा मान्छे त्यस्तै। हामी यतिखेर कति बजी आएको छौँ? हामी झन् 12:40मा आएको छौँ र पनि यत्रो मान्छे। वा ल अब सुरुमा के खोज्ने भन्दाखेरि पेन खोज्नु पऱ्यो, 1000को पेन खोज्नु पऱ्यो। ए 1000को अरे 100 रुपियाँको पेन खोज्नु पऱ्यो। ए कटो यहाँ रहेछ त। आमा लुगाहरू चाहिँ त लाउँछिस्
होइन ल यो त
50 रुपियाँ। ए
ब्रन्च जुत्ता रहेछ नि त सबै।
ठिक छ त, राम्रो पनि रहेछ। यता त नजाउँ, यताभित्र छिरौँ है।
मलाई उयो किनिदिनु न दादा, दादा यहाँ आउनु मलाई उयो किनिदिनु न।
के के ए उता म्या के कस्तो खालको यार, जहिले त्यस्तो नगर यार, लाउनु पर्ने त तिमीहरूको भइरहेको छ म्याकुरी। कति रुपियाँ यो? एउटाको 650
मिलाएर कतिमा आउँछ? मिलाएर
सयवाला छैन
सयवाला कहाँ पर्छ लुगाहरू?
छैन।
100 रुपियाँ लगाउनुहोस्, कहाँ बनाएको?
फेरि कसम आज पेटी नलगाएर म्याकुरी, पेटी नलगाएर के भयो थाहा छ?
यहाँ त सब एलियन जस्तो देखिरहेको छ, निलो न निलो।
यो उयोले लाइटले गर्दाखेरि एकछिन
भाइरल चलेको लेडिज वान पिस भेस्ट यता, स्पोर्ट टी सर्ट भेस्टहरू जोडीलाई 300, भाइरल आइटम मात्रै।
छोरा मान्छेको छैन खोइ के छ?
छोरा मान्छेको छ तपाईँहरूको लागि 150मा भेस्ट छ, पेन्टहरू छ 650, स्पोर्ट भेस्टहरू हो।
के हो यो? केही देखिँदैन त हौ यो।
अलिक अलिक बस्दाखेरि त नफाटिनेवाला बक्सर छैन।
त्यो
यो उयो खालको रहेछ, बस्दा नपरेन। अब ए हुन्छ। मैले भनेको जस्तो लुगा भेटिनँ, मैले कट्टु खोजेको थिएँ, कट्टु भेटिनँ। यो चाहिँ लिनुपर्छ कि यो मनी हाफ प्यान्ट हो बा, तेरो लागि हो क्या यो? हेर त, यो चाहिँ तेरो जस्तो लाग्यो।
म त नगर न त्यस्तो।
लिदिनस्?
ल ल।
के हो यो? तँलाई चाहिँ ठिक हुन्छ त।
जामा कि हाफ प्यान्ट हौ यो, यत्रो यत्रो मान्छे हुन्छ।
सोचेंगे तुम प्यार करते नहीं। यति डुलिसक्यो साथीहरू है, भेटेकै छुइनँ। तर छान्नु जानुपर्छ साथीहरू, छान्नु नजानेर पनि हो क्या म्याकुरी। छान्नु जाने घर त दामी दामी भेटिन्छ है।
10 रुपियाँ रे हौ यहाँ, 10 रुपियाँ रे, 50।
550 यो
हजुर, राम्रो छ हजुर।
दामी चाहिँ दामी हो है। कस्तो ठुलो छ जस्तो लाग्यो क्या।
होइन, ठुलो हुन्छ, हजुर, ठुलो हुन्छ त। लेडिजको छैन, जेन्ट्स मात्रै। के हुन्छ?
यो चाहिँ के हो?
खै यो
ए यहाँ रहेछ त नि। ए यो त तेरै लागि रहेछ।
पातलो हो यो त।
यो कि केटीहरूको मात्र लुगा पाउँछ कि यो ठुलो ठुलोको मात्र क्या? मेरो लागि भेटेकै छैन यार। यो एउटा बल्ल बल्ल भेटेँ।
लगा नि त, यो गाडी टाढा लगा नि त भाइ, लगा एकपल्ट।
कुन चाहिँ? तँलाई चाहिँ ठिक हुन्छ, कसरी मलाई ठिक हुन्छ?
राम्रो छ, हुन्छ बुझ्नु
कस्तो खालको पेन हो? यो एउटा ठिक लाग्यो तर यो
मलाई
बस
नाइकको छ
1150 यो।
11 बस्छ अरे।
यो छ छैन जिसक
जिसकको यो छ, यो चाहिँ कति हो?
स्पोर्ट
ए 550 घडी लगाएर फुर्ती लाउने।
यो 550।
यो 550 त महँगो छ, त्यो डबल महँगो लाग्यो।
550 अरे त
कति 1500 पर्छ?
डबल टाइमको कति पर्छ?
कतिलाई 1500 पर्छ? यो 2025 पर्छ।
यो
2025 भन्छ।
डबल टाइम होइन? 800 रुपियाँको। ल ल, 800 रुपियाँ।
ल 800 रुपियाँ अरे।
के बोलेको, के बोलेको यो?
कतिको छ? होला, अलि महँगो हो यो।
क्वालिटीको आउँछ।
अनि कस्तो 800 1000 डलर के हो यार? 800को गऱ्यो मोबाइलको कभर लिनु पऱ्यो। 25को छ उयो।
S25 ultra तपाईँ लगाएको यस्तै छ त,
अँ देखाउनु त हेरौँ, यसको लागि कभर चाहिएको मैले।
तपाईँ लाउनु भएको छ नि त्यस्तैमा छ।
यस्तै मात्र छ, अरू छैन?
त्यसमा राम्रो देख्छ त नि।
खै कस्तो देखाउनु त?
सादामा तिनवटा क्वालिटी आउँछ, सादामा यो चारवटा क्वालिटी आउँछ।
त्यो चाहिँ कति सोध्नु पऱ्यो?
यो त होइन नि, यो त अर्कै हो नि।
हो त रहेछ।
यो होइन, यो चाहिएको क्या
सिलिकनमा छैन, सिलिकन
सिलिकन थोरै हो त
होइन, सिलिकन त होइन कि।
छैन। यो अर्को योबाट छैन है। अँ हेलो दाइ, योबाट छैन होइन? यो हार्ड छ क्या, यो फुट्छ क्या। ल गाइस अब भएन, अब मैले यहाँ केही पनि भेटिनँ, अब लागेकोमा जाउँ।
हजुर, अब
ल गाइस अब म फर्केको है, सामान केही पनि भेटेन, मलाई अट्ने भेटिनँ कि मनीलाई अट्ने भेटिन्छ म्याकुरी, कि त केटीहरूको लागि मात्र भेटिन्छ, मेरो लागि केही पनि छैन। सो त्यही भएर म लागेँ सोमबारेमाबाट। के आइनेको भाइहरू सपिङ गर्न आएको। अनि यहाँभित्र किन आउँछ त? यहाँभित्र किन आउँछ त?
हावा खान।
होइन होइन, ल थाहा के चिकसँग आएको सपिङ म पनि खोजेको भेटिनँ यत्रो, तिमीहरूको लागि चाहिँ हुन्छ, मेरो लागि चाहिँ भेटिनँ केही पनि।
होइन, हामी सपिङ गरेर आयो भने उता भ्यू यहाँ त।
अँ भ्यू हेर्नुको लागि। ल ल ल गाइस, मेरो सालो केटाहरू पनि आइरहेको रहेछ यार। कस्तो राम्रो राम्रो केटीहरू आउँछ यो सपिङ गर्नुको लागि। मान्छेहरू लजाउँछ सोमबारे भन्दैमा लजाउने हो। यस्तो भिड छ साथीहरू, हेर्नु न। यहाँ होइन, म हिँडेर जान्छु, म हिँडेर जान्छु। तैँले रङ साइड कुदाइरहेको छ है, ट्राफिकले समात्यो भने जान्छस् मायाको रे। रुको रुको, मैले साथीहरू यहाँ लाखे देखेँ यार, लाखे एकैछिन है, म लाखेलाई हेर्छु। ओ भाइ, ओ भाइ, ओ हेलो, छ गाइस।
अनि साथीहरू यो यहाँदेखि चाहिँ मेरो यो माइकको यो जुन पछाडि जोड्ने ज्याक हुन्छ नि मोबाइलमा, हो त्यो ज्याकको चाहिँ ब्याट्री सकेछ, माइकको चार्ज नभएर है। मलाई त थाहै भएन यो पनि चार्ज गर्नुपर्ने रहेछ। यो माइकको पछाडिको त हाल्ने बिर्सेछु, अनि त्यही भएर यसको चाहिँ साउन्ड आएन, त्यही भएर मैले भोइस ओभर गर्दैछु साथीहरू है। अनि खाना खानु आएको, यस्तो दामी, यस्तो नाइस, यस्तो वाउ भयो होइन। अनि म चाहिँ खाना खाँदैछु क्या, यस्तो दामी साग होइन, जस प्राइस अनुसार बबाल क्या। बोसो हेर्नु न, तपाईँहरूलाई मेरो कतिले चाहिँ कमेन्ट गर्नुहुन्छ, भन्नुहुन्छ कि कस्तो सुँगुरको जस्तो खाएको भाइ तिमीले, किन यस्तरी सुँगुरको जस्तो खाएको, मलाई त घिन लाग्छ भन्नुहुन्छ। कतिले चाहिँ मलाई चाहिँ बाहिरको यही खुवाइ नै मनपर्छ भन्नुहुन्छ। अनि अब के गर्ने र अब होइन, अनि यसरी नै गफ गर्दै अब छैन मायाकुरी कहिले कहिले चार्ज सकेको रहेछ। अनि फेरि म चाहिँ खाइसकेँ खाना, फेरि मैले थप खाना मागेँ अर्को, फेरि आन्टीले खाना हालिदिनु भर यहाँ आम्मा। यस्तो खाइन्छ, यस्तो खाइन्छ साथीहरू, यस्तो खाइन्छ। तपाईँहरूलाई थाहा छ त्यसो कति खान्छ भनेर भाइरसले फेरि खाना है। अनि मैले ग्रेभी पनि मागिरहेको छु होइन। अनि ग्रेभी भात या चाहिँ 3 थरीको सब्जी हुँदो रहेछ, एकदम बबल क्या, प्राइस पनि ट्याक्को होइन। फेरि अनि आन्टीले सोध्नुभयो सब्जीहरू के के खाने भन्नुभयो, मासुको ग्रेभी हुँदा हुँदै अरू खासै खानु मन लागेन, त्यही भएर मैले अचार मात्र मागेँ। अनि टक्क अचार भात खाएँ। खानु त पऱ्यो, मासुको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो। अल्छी लाग्यो बाहिर यसो छ्यास आवाज सुनेर यसो हेरेको त कोला हानेको त आँडी बाँडी टुप्लुक आइपुग्यो। अनि भात खाइस् भनेर सोधेको त अँ खानु चाहिँ खाएको, फेरि खान्छु भनेर फेरि उता अर्डर दियो मायाको, फेरि एउटा खाना बनाइदिनु भनेर। अनि बसो अब खाना खानुको लागि फेरि। अनि के साह्रो चाहिँ रुचेको मायाको यार, भर्खर खाना खाएको 1-1.5 घन्टा भयो भन्दैछ, त्यही कुरा चाहिँ हुँदै थियो क्या त। अनि अब यहाँ पाएको खाइहालौँ न त भनेर फेरि आँडीबाँडी पनि खाने अरे। अनि टक्क आँडीबाँडीको फेरि हेर्नु यता मासुको ग्रेभी फाल्टै ल्याइदिनु भएको छ, यस्तो खुसी भइरहेको छ। अनि म चाहिँ फेरि के खालको दिमाग, मेरो चाहिँ के खालको दिमाग क्या, अब भात नखाऊँ भनेको हरहर भयो देखेर अनि खान मन लागिहाल्यो भन्दैछ क्या आँडीबाँडीले चाहिँ। हेर्नु न मासु कस्तो छ। अनि हामीले चाहिँ बसै बस्छ मगाएको, यसले पनि बसै मन पराउँछ नि त। First bite. अनि मैले चाहिँ फेरि हेर्नु त माइक मुखमा लगिरहेको छु, दामी आवाज झिकाले खाएको, जहिले सुँगुरको जस्तो भनेको छ भनेर लगेको, भोलि त केही सुनेको रहन्छ। अब के गर्ने हो त अब। फेरि ग्रेभी, फेरि अर्को लट पनि ग्रेभी आइपुग्यो, खाएको खाएको छ। अनि म चाहिँ बोलेको बोलेको छु, के बोलेको छु के बोलेको छु त मलाई पनि थाहा छैन कि साथीहरू, के गर्ने त साउन्ड नभएपछि यसले चाहिँ भन्दैछ यही हो मौका, अब बेलुकाको लागि पनि यति नै यही हो खाने भनेर ओभर खाएर जानुपर्छ भन्दैछ क्या यसले चाहिँ। अब हतपति खाना खाइँदैन, यसले पनि घरमा हतपति खाना खाँदैन, म पनि खाँदिनँ। अनि एक लटमा भेटेको बेला रास हानिन्छ क्या हामी चाहिँ। तपाईँहरूले भन्नुहुन्छ कति खाएको कति खाएको होइन क्या, हामी चाहिँ एक लट मात्र हान्छौँ क्या प्रायः दिनमा चाहिँ खाना। कस्तो कस्तो भयो भनेर सोधेपछि यसले चाहिँ दामी भन्दैछ। अब के गर्ने हो त, भएकै छैन भन्दै टक्क खाना खाइसकेर हामी चाहिँ बाहिर आइपुग्यौँ है। यो चाहिँ देख्नु सक्नुहुन्छ पानमार जाने बाटो, साइडमा यो होटल रहेछ क्या। यहाँ चाहिँ अनि दामी 180मा क्या खाना क्या, सुँगुरको मासु दामी क्या है। अनि हामी चाहिँ त्यहाँदेखि हिँड्यौँ खानासाना खाएर अगाएर।
ल ओके साथीहरू, आज चाहिँ म कहाँ कहाँ जान्छु है, यस्तो टुर गर्छु, यस्तो घुम्छु सोचेको थिएँ साथीहरू, तर भएन। किन भन्नु काम पऱ्यो क्या साथीहरू, काम पऱ्यो, काममा जानु पऱ्यो, त्यस्तो त्यस्तै के के पऱ्यो, त्यही भएर चाहिँ कहीँ जानु पाइनँ। त्यहाँदेखि आयौँ, त्यहाँ खाना खायौँ ओऱ्यौँ, अनि सोमबार गयौँ, उयो लुगाहरू खोजेको, लुगाहरू केटीहरूको लागि चाहिँ टन्नै रहेछ क्या फेरि, अनि के अरे यत्रो यत्रो मोटो मोटो मान्छेहरूको लागि रहेछ, अनि हाम्रो लागि खासै रहन्छ, केही पनि ल्याएन साथीहरू त्यहाँदेखि चाहिँ है। अनि कहाँ कहाँ जाने सोचेको, सोचे जस्तो हुन्न जीवन। त्यही भएर साथीहरू आजको लागि चाहिँ म भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। आजको लागि यति नै भयो, भिडियो थोरै भयो, कोही कोही बेला यति पनि हेर्नुपर्छ। ल साथीहरू, अहिलेसम्म भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद, thank you so much है। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नुहोला, अनि कमेन्ट गर्नुभएको छैन भने र कहाँदेखि हेर्दै हुनुहुन्छ है कमेन्ट गर्नु नबिर्सिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्छु। भेट्नु भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.